गुड इभिनिङ सबै साथीहरूलाई। नमस्कार, गुड इभिनिङ सबै साथीहरूलाई। म उपस्थित भइसकेको छु। योभन्दा अगाडि हामीले संविधानको एउटा पार्ट 2 सम्म भनौँ न, खण्ड 1 र खण्ड के अरे भाग 1 र भाग 2 गरेको थियौँ। अब अर्को एउटा खण्ड पनि अझै हामीसँग बाँकी नै छ है। अब आज यहाँहरूसँग एउटा संयोग पनि रह्यो। कस्तो संयोग भने खास मेरो चाहिँ म कतै आउट अफ भ्याली भन्नुपर्दा पोखराको फ्लाइट चाहिँ क्यान्सल भएर फर्केर यहाँहरूसँग आम्ने सामने हुने अवसर प्राप्त भयो, खुसी लागेको छ। सन्ध्याकालीन नमस्कार भन्दै हुनुहुन्छ एकजना साथीले। सन्ध्याकालीन नमस्कार, गुड इभिनिङ। र सबै साथीहरूलाई चाहिँ अब मैले सिधा गरेर भन्नुपर्दा लोकसेवा ज्ञान मार्फत हामी प्रत्यक्ष कनेक्ट भइसकेका छौँ। तपाईँहरू सबै साथीहरूलाई धेरै धेरै कार्यक्रममा स्वागत छ, होइन? It's okay. अब आज म धेरै कुरा नगरिकन सिधै म विषयवस्तुतर्फ प्रवेश गर्छु र तपाईँहरूलाई संविधानको पार्ट 1 पार्ट 2 को बारेमा यहाँहरूलाई मैले चाहिँ क्लासहरू को चाहिँ भनौँ न गरि नै सकेको छु। क्लासहरू भिडियो यहाँहरू समक्ष प्रस्तुत भइसकेको छ। अब पार्ट थर्ड आज चाहिँ हामी सकभर होइन चाहिँ हामीले आज चाहिँ संविधान सिद्ध्याउनै पर्छ। हामी संविधान सिद्ध्याउँछौँ र अब म ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गर्छु। आजको विषयवस्तु छ जीके पार्टबाट पनि उत्तिकै महत्त्व राख्ने तथा आइक्यू पार्टबाट पनि सरी के अरे लेखन पार्टबाट पनि उत्तिकै महत्त्व राख्ने नेपालको संविधान, त्यसमा म प्रवेश गरेँ है। डिटेलमा बुझाइदिनुहोस् भन्दै हुनुहुन्छ अनिसा पौडेलले, म डिटेलमै बुझाउने प्रयत्न गर्नेछु। साउन्ड छैन भन्दै हुनुहुन्छ, मिस you sir भन्दै हुनुहुन्छ, सबैजनालाई मिस you. नवीन बस्नेतले सर नमस्ते भन्दै हुनुहुन्छ, सबैजनालाई नमस्ते। र एक मुष्टमा सेकेन्ड पेपर होइन, तोयानाको बुक पढ्दा कस्तो छ भन्नुहुन्छ, मैले ठ्याक्कै हेरेको छैन। सर रिटर्न स्किल भन्दै हुनुहुन्छ, त्यो पनि हामी सेयर गरौँ न। It's okay. अब म लागेँ नेपालको संविधान। अब मलाई तपाईँहरूले कमेन्ट्स गरिदिनु पर्ने हुन्छ। योभन्दा अगाडि हामी कुन भागसम्म अथवा कति धारासम्म हामी पुगिसकेका थियौँ तपाईँहरूले कमेन्ट गरेर सहयोग गरिदिनु हुन म अनुरोध गरेँ र म आज त्यो भागदेखि फेरि अगाडि बढ्छु। जस्तो हामीले भाग 1 प्रारम्भिक, भाग 2 नागरिकता, भाग 3 चाहिँ मौलिक हक र कर्तव्य, भाग 4 राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू होइन दायित्व, भाग 5 चाहिँ भाग 5 हामी भाग 22 सम्म त पुगेको थिएन मलाई। भाग 5 चाहिँ राज्यका चाहिँ राज्य शक्तिको बाँडफाँड र राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड होइन। अनि त्यस पछाडिबाट भाग 6 राष्ट्रपति उपराष्ट्रपति। हामी भाग 24 नै पुगिसकेका थियौँ त, साथीहरूले 22 24 भन्नुहुन्छ, अन्त त्यति टाढा पुगे जस्तो त लाग्दैन। वेदराज पौडेलले भाग 5 भन्नुभयो। ओके, पहिलो पाठ छुट्यो भन्दै हुनुहुन्छ। पहिलो पाठ छुट्ने साथीहरूले लोकसेवा ज्ञान व्यवस्थापनसँग सम्पर्क राख्नु हुन म अनुरोध गर्दछु। It's okay. अब मैले भाग 7बाट सुरु गरेँ है। भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति छ। नेपालमा एकजना राष्ट्रपति र एकजना उपराष्ट्रपति हुने व्यवस्था छ हैन। राष्ट्रपति र उपराष्ट्रपति हुन 45 वर्ष उमेर पुरा भएको, सङ्घीय संसदको कानुन के अरे सङ्घीय चाहिँ के अरे सङ्घीय संसदको चाहिँ उम्मेदवार बन्न योग्य भएको र कुनै कानुनले अयोग्य नठहरिएको नेपाली नागरिक के हुन सक्छ? राष्ट्रपति र उपराष्ट्रपतिको पदमा निर्वाचित हुन सक्छ। त्यस पछाडिबाट नेपालमा एकजना राष्ट्रपति र एकजना उपराष्ट्रपति हुनेछ। राष्ट्रपतिको प्रमुख कर्तव्य र जिम्मेवारी भनेको राष्ट्रिय एकताको प्रवर्धन र संविधानको पालना गर्नु र गराउनु हो। त्यसै गरेर राष्ट्रपतिको निर्वाचन सङ्घीय संसदका चाहिँ सदस्य तथा प्रदेश सभाका सदस्यको चाहिँ फरक मतको भार फरक हुने गरी निर्वाचन हुने गर्दछ भने राष्ट्रपति र उपराष्ट्रपतिका छुट्टा छुट्टै कार्यालयहरू हुन्छन्। राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष शपथ लिनुपर्छ भने उपराष्ट्रपतिले राष्ट्रपति समक्ष शपथ लिनुपर्दछ अनि राष्ट्रपतिले उपराष्ट्रपति समक्ष राजीनामा बुझाउनु पर्छ भने उपराष्ट्रपतिले राष्ट्रपति समक्ष राजीनामा बुझाउनु पर्छ। त्यो थियो भाग 6। आज म भाग 7 सुरु गर्छु।
अनि।
भाग 7 छ सङ्घीय कार्यपालिका। सङ्घीय कार्यपालिका भाग 6 भाग 7 सुरु गर्छु।
त्यो थियो अनि
भाग 7 छ, भाग 7 र भाग 8 मा दुईटा एकैचोटि जोड्छु। सङ्घीय व्यवस्थापिका, सङ्घीय कार्यपालिका र सङ्घीय व्यवस्थापिका भाग 7 र भाग 8 मा छ है। ओके, अब यो छ धारा चाहिँ है 74 देखि धारा 82 सम्म, यो छ धारा 83 देखि धारा 108 सम्म। अब मैले तपाईलाई भनिहालेँ, सङ्घीय कार्यपालिका धारा 74 देखि धारा 82 सम्म छ भने सङ्घीय व्यवस्थापिका धारा 83 देखि धारा 108 सम्म छ है। अब म यी दुईटैलाई एकीकृत रूपबाट प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। मैले भने म फर्स्ट भाग 7 बाट म अगाडि बढ्दैछु। भाग 7 मा छ सङ्घीय कार्यपालिका र भाग 8 मा छ सङ्घीय व्यवस्थापिका। र सङ्घीय कार्यपालिका धारा 74 देखि धारा 82 सम्म छ भने सङ्घीय व्यवस्थापिका धारा 73 देखि धारा 108 सम्म छ। यी दुवैलाई हैन, यी दुवैलाई एकीकृत रूपमा म टेबलमा प्रस्तुत गर्दैछु। ओके, अब हेर्नुहोस् है त, सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ हैन। प्रेम माझीले नोट पनि लेखाइदिँदै गर्नु भन्दै हुनुहुन्छ। सकभर म तपाईहरुलाई चाहिँ बुझ्ने नै गरी भन्ने प्रयत्न गर्नेछु। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। माथिल्लो सदनलाई राष्ट्रिय सभा भनिन्छ। राष्ट्रिय सभा, दुईमा प्रतिनिधि सभा। सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। ती दुईटा सदनहरूको नाम हुन्, एउटाको नाम राष्ट्रिय सभा र अर्कोको नाम प्रतिनिधि सभा हैन। सबैजनालाई म गुड इभिनिङ भन्न चाहे। सङ्घीय सदन दुई सदनात्मक हुन्छ, एउटा राष्ट्रिय सभा र अर्को प्रतिनिधि सभा है। राष्ट्रिय सभा स्थायी सदन हो। राष्ट्रिय सभा स्थायी सदन हो र यो 6 वर्षको लागि हुन्छ र प्रतिनिधि सभा 5 वर्षको लागि हुन्छ। राष्ट्रिय सभा स्थायी सदन हो र यो 6 वर्षको लागि हुन्छ र प्रतिनिधि सभा चाहिँ 5 वर्षको लागि हुन्छ। अब कसरी स्थायी सदन भयो 6 वर्षको लागि भएपछि त हैन, कसरी स्थायी सदन भयो 6 वर्षको लागि भएपछि त यसको समयावधि त 6 वर्षमा सिद्धिनु पर्ने भन्ने लाग्छ भने पहिलो पटकका लागि भने गोला प्रथाद्वारा प्रत्येक एक तिहाईको 2 वर्षमा, अर्को एक तिहाईको 4 वर्षमा र बाँकी अर्को एक तिहाईको हैन 3 तिहाई गरेर एक तिहाईको 2 वर्ष, एक तिहाईको 4 वर्ष र एक तिहाईको चाहिँ 6 वर्ष कार्यावधि चाहिँ भनौँ न कार्यकाल रहन्छ। र जुन पहिलो चाहिँ 2 वर्ष चिट्ठाद्वारा 2 वर्ष तान्नेले 2 वर्षसम्म रहन पाउने, 4 वर्ष तान्नेले 4 वर्ष, 6 वर्ष तान्नेले 6 वर्ष। र म के भन्छु भने 2 वर्ष तानिसके पछाडि 2 वर्षको म्याद चाहिँ खुस्के पछाडि के हुन्छ भन्दाखेरि जो जुन हिसाबले जसरी प्रतिनिधित्व भएर आएको थियो त्यही हिसाबले फेरि उसले प्रतिनिधित्व पाउँछ। हेर्नुहोस् है त, सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। एउटा सदनको नाम हो राष्ट्रिय सभा र अर्को सदनको नाम हो प्रतिनिधि सभा। राष्ट्रिय सभा माथिल्लो सदन हो, यो 6 वर्षको लागि हुन्छ र यसलाई स्थायी सदन पनि भनिन्छ भने प्रतिनिधि सभा 5 वर्षको लागि हुन्छ। राष्ट्रिय सभामा 59 जना सदस्यहरू रहने गर्दछन्। राष्ट्रिय सभामा 59 जना सदस्यहरू रहने गर्दछन्। यी 59 जना कसरी कसरी आउँछन् भन्दाखेरि 7वटा प्रदेशबाट 8 जनाको दरले 8 7 8 56 जना आउँछन्। हेर्नुहोस् है त, राष्ट्रिय सभामा 59 जना सदस्यहरू रहने गर्दछन्। मैले अघि भने सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ, एउटालाई राष्ट्रिय सभा भनिन्छ, अर्कोलाई प्रतिनिधि सभा भनिन्छ। राष्ट्रिय सभामा 59 जना सदस्यहरू रहन्छन्। यो राष्ट्रिय सभा भनेको एउटा स्थायी सदन हो, यो 6 वर्षको लागि हुन्छ। प्रतिनिधि सभा 5 वर्षको लागि हुन्छ। अब राष्ट्रिय सभामा 7 प्रदेशबाट 8 जनाको दरले 8 जना 8 7 56 जना सदस्यहरू आउँछन्। यसमा पनि 3 म, 3 जना महिला, 1 जना दलित, हैन, त्यस पछाडिबाट चाहिँ 1 जना अल्पसंख्यक र अपाङ्ग अनि 3 जना खुल्ला अथवा जोसुकै आउन सक्ने व्यवस्था छ, हैन। यो 8 जनामा पनि 3 जना महिला हुनैपर्छ, 1 जना दलित हुनैपर्छ, 1 जना अल्पसंख्यक वा अपाङ्ग मध्ये एउटा हुनैपर्छ र 3 जना जो कोही पनि आउन पाइने व्यवस्था छ, हैन। सङ्घीय प्रदेश र स्थानीय तहको अवधारणाको बारेमा लेख्न भनेर क्वेसन्स आउँदा कुन कुरा समावेश गर्नुपर्छ? यो चाहिँ तपाईले धारा 56, धारा 6 प्रदेश र स्थानीय तह भन्ने कुरा धारा 56 मा उल्लेख छ, त्यो कुरा कोड गर्नुपर्छ। अब हेर्नुहोस् है, सङ्घीय संसद दुई सदनात्मक हुन्छ, एउटाको नाम राष्ट्रिय सभा र अर्कोको नाम प्रतिनिधि सभा हो, हैन। त्यस पछाडिबाट अर्काको नाम प्रतिनिधि सभा हो र राष्ट्रिय सभामा 59 जना प्रतिनिधिहरू हुने गर्दछन्, सदस्यहरू हुने गर्दछन्। यी 59 जना 7वटा प्रदेशबाट 8 जनाको दरले 8 7 56 जना, त्यसमा 3 जना महिला, 1 जना दलित, 1 जना अल्पसंख्यक वा अपाङ्ग र 3 जना खुल्ला जोसुकै भए पनि हुने व्यवस्था छ। र राष्ट्रपतिबाट मनोनीत 3 जना, 56 र 3 ले 59, 3 जनामा पनि एक म अनिवार्य, 3 जनामा पनि एकजना महिला अनिवार्य हुनु पर्दछ। राष्ट्रपतिबाट मनोनीत 3 जना, 3 जनामा पनि एकजना महिला अनिवार्य हुनुपर्दछ, हैन। यो चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ मनोनीत हुन्छ, हैन। यी 56 जना चाहिँ 7 जनाको के अरे 7वटा प्रदेशमा 8 जनाको दरले 8 7 56 जना आउने व्यवस्था छ। यी 56 जना चाहिँ 8 जना चाहिँ कसरी आउँछन् भन्दाखेरि प्रदेश सभाका सदस्य, नगरपालिकाको प्रमुख र उपप्रमुख, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट निर्वाचित भएर आउँछन्। ओके, अब प्रतिनिधि सभामा 275 जना, प्रतिनिधि सभामा 275 जना सदस्यहरू रहने व्यवस्था छ। प्रतिनिधि सभामा 275 जना सदस्यहरू रहने व्यवस्था छ। राष्ट्रिय सभामा 59 जना सदस्यहरू रहने व्यवस्था छ। यी प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोड अथवा एकीकृत रूपलाई भनिन्छ संघीय संसद, हैन। संघीय संसद, संघीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। एउटाको नाम राष्ट्रिय सभा हो, अर्काको नाम प्रतिनिधि सभा हो। राष्ट्रिय सभामा 59 जना सदस्यहरू हुन्छन्। 7 प्रदेशबाट 8 जनाको दरले 8 7 56। यी 8 जनामा पनि 3 जना महिला, 1 जना दलित, 1 जना अल्पसंख्यक र अपाङ्ग र 3 जना जोसुकै भए हुने व्यवस्था छ भने राष्ट्रपतिबाट मनोनीत 3 जना, त्यसमा पनि 1 जना महिला अनिवार्य हुनुपर्ने व्यवस्था छ। यी 8 जना आउँदाखेरि प्रदेश सभाका सदस्य तथा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष र नगरपालिकाको प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी निर्वाचित भएर आउने व्यवस्था छ। अब यो 275 चाहिँ कसरी कसरी आउने भन्दाखेरि यो 275 चाहिँ पहिलो हुने निर्वाचित हुने, जसले धेरै भोट ल्याउँछ उसैले जित्छ। पहिलो हुने निर्वाचित हुने चाहिँ प्रणालीबाट, जसलाई प्रत्यक्ष निर्वाचन प्रणाली भनिन्छ अथवा पहिलो हुने निर्वाचित हुने प्रणाली पनि भनिन्छ अथवा सापेक्षित बहुमत पनि भनिन्छ। तुलनात्मक रूपमा जसले बहुमत ल्याउँछ, बढी ल्याउँछ, यो चाहिँ प्रत्यक्ष निर्वाचन। प्रतिनिधि सभामा यो मुलुकभर, हैन, नेपालको जनसङ्ख्या भौगोलिक विशिष्टताका आधारमा यो मुलुकलाई नेपालभर 165 वटा सिटहरू कायम गरिएका छन् प्रतिनिधि सभामा, हैन। यो चाहिँ जसले जसलाई जित्छ, एक भोटले जित्यो भने पनि, हैन, जसले जसलाई जित्छ त्यही नै इलेक्टेड भएर निर्वाचित भएर आउन पाउने व्यवस्था छ, हैन। त्यस पछाडिबाट अब 165 जना चाहिँ पहिलो हुने निर्वाचित हुने, जसले जित्छ उसले, जस्तो मैले एक भोटले मैले राम भन्नेलाई जितेँ, म निर्वाचित भएर आएँ।
रामले श्यामलाई एक भोटले जित्यो, राम आयो। यसरी जो निर्वाचित हुन्छ, जसले चाहिँ एक भोटले अरूलाई जित्छ अथवा जसले चाहिँ तुलनात्मक रूपमा हैन चाहिँ अरूको भन्दा बढी भोट पाउँछ उनै निर्वाचित हुने, पहिलो हुने निर्वाचित हुने प्रणाली, यसलाई प्रत्यक्ष पनि भनिन्छ। यसबाट 165 जना, यो मुलुकभर 165 जना पहिलो हुने निर्वाचित हुने चाहिँ सिटहरू कायम गरिएको छ भने अब 275मा 165 जना त पहिलो हुने निर्वाचित हुने प्रणालीबाट आउने भए भने 275मा 165 घटाउँदा 110 जना बाँकी रहन्छ र यी 110 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट आउने गर्दछन्। समानुपातिक निर्वाचन प्रणाली भनेको यो पहिलो हुने निर्वाचित हुने भनेको उम्मेद्वारलाई, व्यक्तिलाई भोट हाल्ने हो भने समानुपातिक निर्वाचन प्रणाली भनेको पार्टीलाई, राजनीतिक दललाई भोट हाल्ने हो। यसैले यसमा जो जसको जे जस्तो सङ्ख्या, हैसियत एवं उपस्थिति छ सोही अनुसारको यिनीहरूको प्रतिनिधित्व, रिप्रेजेन्टेसन, त्यही अनुसार यिनीहरू निर्वाचित हुने गर्दछन् हैन। नेकपाले चाहिँ 30 लाख भोट ल्यायो र 1 लाख ल्याउनेले एउटा सिट पाउने भयो भने नेकपाले 30वटा सिट पाउने भयो। काङ्ग्रेसले पनि 30 लाख ल्यायो भने चाहिँ 1 लाख ल्याउने एउटा भोट पायो भने 30वटा पायो। अनि अर्को समाजवादी पार्टीले 5 लाख ल्यायो भने उसले 5वटा पाउने भयो। अर्को चाहिँ भनौँ न अर्को राष्ट्रिय जनमोर्चाले 3 लाख ल्यायो भने उसले 3टा पाउने भयो। जो जसले जे जस्तो, जो जसको जे जस्तो हैसियत, सङ्ख्या एवं उपस्थिति छ सोही अनुपातमा निर्वाचित भएर आउने प्रणाली भनेको समानुपातिक निर्वाचन प्रणाली हो हैन। नेपालमा मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गरिएको छ। मिश्रित निर्वाचन प्रणाली भनेको पहिलो हुने निर्वाचित हुने प्रणाली पनि एउटा र अर्को समानुपातिक निर्वाचन प्रणाली एउटा, यी दुवैको मिक्स्ड भनेको चाहिँ मिश्रित निर्वाचन प्रणाली हो। नेपालमा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीबाट नेपालभरिबाट प्रतिनिधि सभामा 165 जना निर्वाचित हुने चाहिँ सिट सङ्ख्या कायम गरिएको छ भने पार्टीलाई भोट हालेर हैन, पार्टीलाई सहयोग गरेको पार्टीमा भोट हालेर चाहिँ 110 जना निर्वाचित हुने व्यवस्था छ। अब यो 165 जना जसले जसलाई जित्छ ऊ निर्वाचित भएर आउने, 110 जना राजनीतिक दल अथवा पार्टीले भोट प्राप्त गरेर जुन राजनीतिक दलले जति सङ्ख्यामा भोट प्राप्त गर्छ त्यति नै सङ्ख्यामा चाहिँ हैन निश्चित यति भोट ल्याउनेलाई एउटा सिट भन्दाखेरि हैन एकचोटि त चाहिँ यो संविधान सभाको निर्वाचनमा 30वटा राजनीतिक दलहरूले सम्मले प्रतिनिधित्व गरेका थिए। एउटा सिट आउने, दुईटा सिट आउने हैन, त्यस्ता पनि धेरै राजनीतिक दलहरू थिए। भनिसके पछाडि यो भनेको के भने यो भनेको यति सिट ल्याउँदाखेरि चाहिँ यति चाहिँ भोट ल्याउँदाखेरि यति एउटा सिट दिने भनेर जस्तो चाहिँ हैन सुरुचोटि कति 25,000 भोट ल्याउँदा एउटा थियो होला, 25,000 ल्याउँदाखेरि हैन 50,000 भोट ल्याउनेले दुईटा सिट पायो। दोस्रोचोटि हैन चाहिँ अब 40,000 भोट ल्याउनेले एउटा सिट पायो भने 40,000 ल्याउनेले एउटै पायो। अहिले यसपालिको लगभग 1 लाख प्लस होला, 1 लाख भोट ल्याउनेले एउटा सिट पायो भने हैन 1 लाखको हाराहारी होला। अब जसले जति भोट ल्याउँछ त्यसैले राजनीतिक दललाई भोट हाल्ने हो, पार्टीलाई भोट हाल्ने प्रणाली भनेको समानुपातिक निर्वाचन प्रणाली हो। अनि त्यस पछाडिबाट पहिलो हुने निर्वाचित हुने उम्मेद्वारलाई भोट हाल्ने भनेको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली हो। यो 165 र 110 जोड्दा 275 हुन आउँछ। यहाँ पनि 275, यहाँ पनि 275, हिसाब मिल्यो। अब अर्को एउटा के कुरा छ भने यो 59 जना अनि त्यस पछाडिबाट यो 275 जना, यो 59 जना यो 275 जना जोड्दा 334 जना हुन्छ र यसलाई चाहिँ भनिन्छ सङ्घीय संसद। यसलाई भन्छ सङ्घीय संसद। तपाईहरुलाई जीकेमा पनि प्रश्न आउन सक्छ, सङ्घीय संसदमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्यो भने 334। सङ्घीय संसद भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको एकीकृत रूप। सङ्घीय संसद भनेको चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोड हो। त्यही भएर सङ्घीय संसदमा राष्ट्रिय सभाका 59 र प्रतिनिधि सभाका 275 जना सदस्यहरू रहने व्यवस्था छ। यो 59 र यो 275 जोड्दाखेरि 334 हुन्छ। र जीकेमा हामीलाई कुनै प्रश्न आइहाल्यो भने हैन, एक दुई ठाउँ मैले आएको पनि देखेको थिएँ, लोकसेवाले सोधेकै प्रश्न हो, सङ्घीय संसदमा कतिजना सदस्यहरू रहने व्यवस्था छ भन्यो भने यो 59 र 275 जोड्दा 334 जना सदस्यहरू रहने व्यवस्था छ कहाँ? सङ्घीय संसदमा। अनि चाहिँ राष्ट्रिय सभामा कतिजना? 59 जना। प्रतिनिधि सभामा कतिजना? 275 जना।
प्रत्यक्ष कतिजना? 165 जना। समानुपातिक कतिजना? 110 जना। यसको रेसियो के हुन्छ? यसको रेसियो हुन्छ हैन, 165 भनेको 60% हो, 110 भनेको 40% हो। यसको रेसियो हुन्छ 60-40, रेसियो हुन्छ 60-40। Hello sir, I am from Kanchanpur भन्दै हुनुहुन्छ चन्द्रदेव जोशीले। ओके, कञ्चनपुरको साथीलाई पनि स्वागत छ। राष्ट्रिय सभा प्रतिनिधि सभाको काम, राष्ट्रिय सभा र प्रतिनिधि सभाको काम फरक छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभाको काम चाहिँ स्लाइटली थोरै उसमा फरक छन्। अनि दुवैको चाहिँ कानुन बनाउने, दुवैको चाहिँ कानुन निर्माण गर्ने र दुवैको चाहिँ अब राष्ट्रिय सभा भनिहालेँ त्यो एउटा स्थायी सदन हो, त्यो कहिल्यै रिक्त हुँदैन। प्रतिनिधि सभा भनेको चाहिँ प्रत्येक 5 वर्षको लागि हुन्छ। यो चाहिँ 5 वर्ष पछाडि म्याद खुस्किन्छ भने त्यसको खुस्किँदैन, त्यसको काम स्लाइटली फरक छ। ओके, अब त्यस पछाडिबाट राष्ट्रिय सभाको काम के हो सर भन्दै हुन्छ। राष्ट्रिय सभाको र प्रतिनिधि सभाको काम उही हो लगभग। राष्ट्रिय सभा प्रतिनिधि सभामा भएका काम चाहिँ राष्ट्रिय सभामा पठाउने, राष्ट्रिय सभामा भएको प्रतिनिधि सभामा पठाउने हैन, र मेजर चाहिँ एउटा स्थायी सदन राख्नको लागि राष्ट्रिय सभाको सिर्जना गरिएको हो। ओके, अब त्यस पछाडिबाट यो 59 जना, यो 275 जना, जम्मा 334 जना भए। यो राष्ट्रिय सभाको 59 र प्रतिनिधि सभाको 275 जोड्दाखेरि टोटल 334 भयो। अब यो चाहिँ अर्को मैले के भने अब चाहिँ यो 59 जना 7वटा प्रदेशबाट 8 जनाको दरले 8 7 56 जना आउने, अनि राष्ट्रपतिबाट मनोनीत 3 जना हुने, 56 3 59 हुने। यसमा पनि 3 जना महिला, 1 जना दलित, 1 जना अपाङ्ग वा अल्पसंख्यक र 3 जना जोसुकै खुल्ला भए पनि हुने र अर्को तल्लोमा चाहिँ 1 जना महिला रहने व्यवस्था छ। ओके, अब म अलिकति अगाडि बढ्छु। यो 334लाई हामीले भन्यौँ सङ्घीय संसद। सङ्घीय संसदमा 334 जना सदस्यहरू रहने व्यवस्था रहन्छ। अब म यहीँनिर प्रदेश पनि जोड्छु। ल, प्रदेश, अब म यहीँनिर प्रदेश पनि जोड्छु। म ठ्याक्कै अब धारा वाइज म गइनँ, किनभने अब प्रदेश पनि अब यो यता चाहिँ सङ्घ जोड्दाखेरि सँगै प्रदेश जोड्यो भने सजिलो हुन्छ है। अब ओके, अब हेर्नुहोस् है त, म तपाईँलाई के भन्छु भने अब प्रदेशमा राष्ट्र के अरे नेपालको सङ्घीय संसदमा कति सदस्यहरू रहने रहेछन्? नेपालको सङ्घीय संसदमा 334 जना सदस्य हुने रहेछन्। नेपालको सङ्घीय संसदमा कति सदस्यहरू हुने रहेछन्? नेपालको सङ्घीय संसदमा 334 जना सदस्यहरू हुने रहेछन्। कसरी? 59 जना राष्ट्रिय सभाका, 275 जना प्रतिनिधि सभाका। 275 र 59 जोड्दा 334 यो सङ्घीय संसद। अब प्रदेशमा चाहिँ कति संसद हुन्छन् त, कति सदस्यहरू हुन्छन्? नेपालमा 7वटा प्रदेश छन् हैन। प्रदेशमा पनि 7वटा प्रदेशका मुख्यमन्त्रीहरू छन्। हिजो अस्ति धारा 165 बमोजिम राष्ट्रपतिले प्रदेश प्रमुखहरूको चाहिँ लाई बर्खास्ती गर्नुभयो र नयाँ प्रदेश प्रमुखहरू नियुक्त भए। अनि नेपालमा 7वटा प्रदेश प्रमुखहरू छन्। त्यस पछाडिबाट सातै ठाउँमा चाहिँ प्रदेशका मुख्यमन्त्रीहरू छन्, अरू मन्त्रीहरू छन्, मन्त्रालय छन्, कार्यालयहरू छन् भने प्रदेशभरि चाहिँ जम्मा कतिजना सदस्यहरू निर्वाचित हुने व्यवस्था छ त हैन भन्ने कुरा एउटा प्रश्न तपाईहरुलाई। प्रदेशभरि हैन, ओके, रचित थारूले लेख्नुभयो प्रदेशभरि 550 जना सदस्यहरू चाहिँ निर्वाचित हुने व्यवस्था छ। प्रदेशभरि 550 जना सदस्यहरू निर्वाचित हुने व्यवस्था छ। 550 पनि कसरी? प्रदेशमा चाहिँ कस्तो निर्वाचन प्रणाली लागू भएको छ, लागू भयो भन्दाखेरि प्रदेशमा पनि मिश्रित निर्वाचन प्रणाली। मिश्रित निर्वाचन प्रणाली भनेको पहिलो हुने निर्वाचित हुने पनि एउटा र अर्को समानुपातिक राजनीतिक दललाई भोट, राजनीतिक दलले मत प्राप्त गरेर निर्वाचित हुने पनि अर्को समानुपातिक। भनिसके पछाडि प्रदेशमा पनि मिश्रित निर्वाचन प्रणालीद्वारा एउटा प्रत्यक्षबाट अर्को समानुपातिकबाट। अब प्रदेशमा चाहिँ प्रत्यक्षबाट कतिजना हुन्छन् र समानुपातिकबाट कतिजना हुन्छन् भन्ने तपाईहरुलाई जिज्ञासा लाग्छ भने प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने कति छन्? यहाँ प्रत्यक्षबाट निर्वाचित हुने कति छन्? 165 जना छन्। प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने संख्याको ठ्याक्कै दोब्बर संख्या प्रदेशभरिबाट पहिलो हुने निर्वाचित हुने संख्या हुन आउँछ। फेरि म भन्छु, प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने, प्रतिनिधि सभामा 165 जना पहिलो हुने निर्वाचित हुने अघि मैले भने सङ्ख्या छ। अब प्रदेशमा सातवटा प्रदेशबाट यो देशैभरिबाट पहिलो हुने निर्वाचित हुने सङ्ख्या चाहिँ कति हुन्छ? यसको ठ्याक्कै दोबर 165 इन्टु 2 गर्दा 330, एक सय चाहिँ एक सय के अरे एक सय चाहिँ पैँसठी इन्टु 2 गर्दा 330, 330 चाहिँ प्रत्यक्ष। ल 330 चाहिँ के हो? प्रत्यक्ष। 330 प्रदेशभरिबाट प्रत्यक्ष निर्वाचित हुने प्रणाली छ। 330 चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली छ प्रदेशभरि। जम्मा प्रदेशमा नेपालमा सातवटा प्रदेशहरू छन्। सातवटा प्रदेशमा चाहिँ टोटल 550 जना सदस्यहरू प्रदेशका सदस्यहरू निर्वाचित हुने व्यवस्था छ, संविधानमै लेखिएको छ।
330 चाहिँ पहिलो हुने निर्वाचन।
अब यो 550मा 330 चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली छ। भने पछाडि 550मा 330 पहिलो हुने निर्वाचित हुने प्रणाली हुन्छ भने बाँकी 220 जना चाहिँ के हुन्छ? समानुपातिक निर्वाचन प्रणाली। समानुपातिक निर्वाचन प्रणाली 330 र 220 ले 550। अब यो संघीय संसदको कार्यपालिका कसरी गठन हुन्छ भन्दा संघीय संसदको कार्यपालिका चाहिँ संघीय संसदका प्रतिनिधि मध्ये 25 सदस्यमा नबढ्ने गरी टाउका गनेर 25 जनाबाट 26 जना बनाउन नपाइने गरी, के कहाँ हो, 25 जनाबाट 26 जना बनाउन नपाइने गरी चाहिँ के हुन्छ चाहिँ संघीय यहाँ चाहिँ के हुन्छ भने हाम्रो चाहिँ जुन संघीय संसदको जुन 334 जना चाहिँ हाम्रो चाहिँ सदस्यहरू छन्, यसबाट चाहिँ 25 जनामा नबढ्ने गरी चाहिँ के हुन्छ? सरकारको गठन हुन्छ। भने अब प्रदेश सरकारको गठन चाहिँ कसरी हुन्छ भन्दाखेरि प्रदेश सरकारको गठन चाहिँ के हुन्छ भने प्रत्येक प्रदेशले हैन चाहिँ आफ्नो जुन प्रदेशमा जति सदस्य छन् त्यसको प्रदेश सभामा जति सदस्य छन् त्यसको 20% नबढ्ने गरी माथि चाहिँ सङ्ख्या, माथि चाहिँ सङ्ख्या, तल चाहिँ प्रतिशत, माथि चाहिँ 20 के अरे 25 सदस्यमा नबढ्ने गरी हैन, 25 सदस्यमा नबढ्ने गरी प्रदेशमा चाहिँ के, प्रदेशमा चाहिँ 20%मा नबढ्ने गरी। अब हेर्नुहोस् है त, अब म एउटा यहाँ हिसाब निकाल्छु, यसलाई मैले मेटेको है। अब प्रदेशको पनि प्रत्यक्ष 330 अनि समानुपातिक 220, टोटल 550 जना निर्वाचित हुन्छन्। यसको पनि रेसियो 60 र 40% नै हो, 60-40 नै यसको रेसियो। अब प्रदेशमा सरकारहरू निर्माण कसरी गठन हुन्छन् भन्दाखेरि एक नम्बर प्रदेशमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 28 जना चाहिँ निर्वाचित हुने व्यवस्था छ प्रतिनिधि सभामा। दुई नम्बरबाट हैन, दुई नम्बर प्रदेशमा, सरी यो एक नम्बर प्रदेशमा एक नम्बरमा 28 जना, दुई नम्बरमा 32 जना, तीन नम्बरमा 33 जना हैन, एक नम्बरमा 28 जना, दुई नम्बरमा 32 जना, तीन नम्बरमा 33 जना चाहिँ के हुनेछ? प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत निर्वाचित भएर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने व्यवस्था छ। अब यो 28 जना, मानौ एक नम्बर प्रदेशको एउटा उदाहरण ल्याउँ। यो 28 जनामा एक नम्बर प्रदेशमा चाहिँ प्रदेश सभाको गठन कसरी हुन्छ भन्दाखेरि अब यो 28 जनाको ठ्याक्कै दोब्बर सङ्ख्या प्रदेश सभामा एक नम्बर प्रदेशको प्रत्यक्ष निर्वाचितबाट चाहिँ निर्वाचित हुने सङ्ख्या हुन्छ। जस्तो 28 दुना 56 जना, अघि मैले ठ्याक्कै यसको दोब्बर भनेको थिएँ नि, 28 दुना 56, 56 जना पहिलो हुने निर्वाचित हुने प्रणालीबाट एक नम्बर प्रदेशमा निर्वाचित हुन्छन्। अनि बाँकी 37 जना, यो चाहिँ यो 56 भनेको 60% मात्रै हो, यो 56 भनेको 60% हो, जुन 330 भित्र चाहिँ जुन अघि मैले चाहिँ 330 भने 330मा एक नम्बर प्रदेशबाट प्रत्यक्ष निर्वाचित हुने 56 जना हुन्छन्, यो भनेको 60% हो। र बाँकी 37 भनेको 40% हैन, 56 र 37 ले 93। एक नम्बर प्रदेशमा 93 जनाको के बन्छ? प्रदेश सभा बन्छ। प्रदेश सभा एक सदनात्मक हुन्छ, त्यो भनेको प्रदेश सभा हो, हैन। प्रदेश सभाको व्यवस्थापिका चाहिँ एक सदनात्मक छ, त्यो भनेको चाहिँ प्रदेश सभा हो, हैन। सङ्घको दुई सदनात्मक छ, त्यो भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा हो। अब यो 93 जनामा को चाहिँ 20%मा नबढ्ने गरी प्रदेश मन्त्री परिषदको गठन हुन्छ, हैन। अघि माथि मैले सङ्घको कुरा गरेँ, त्यसमा चाहिँ 25 जनामा नबढ्ने गरी, 25 सदस्यमा नबढ्ने गरी चाहिँ मन्त्री परिषदको गठन हुन्छ भने प्रदेशमा चाहिँ 20%मा नबढ्ने गरी मन्त्री परिषदको गठन हुन्छ। अलिकति बुझ्नु भएन होला, अलि यो डेटाहरू अलिक गज्याङ गुजुङ होइन, यो रेसियोहरू निकाल्नु पर्ने हुन्छ। जे होस्, तपाईँहरूलाई मैले के भने प्रदेशमा टोटल 550 जना, 7वटा प्रदेशमा 550 जना चाहिँ सदस्यहरू निर्वाचित हुने व्यवस्था छ। 550मा 330 प्रत्यक्षतर्फ, 220 समानुपातिकतर्फ, 330 र 220 ले टोटल 550। अनि यो 330 चाहिँ कसरी आयो भन्दाखेरि प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने, प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने 165 थियो। त्यो 165 को ठ्याक्कै दोब्बर सङ्ख्या टोटल देशभरिबाट प्रदेश सभामा पहिलो हुने निर्वाचित हुने सङ्ख्या हुन्छ। त्यो भनेको 165 को दोब्बर भनेको 330। अनि प्रतिनिधि सभामा समानुपातिकको सङ्ख्याको ठ्याक्कै दोब्बर सङ्ख्या देशभरिबाट प्रदेशमा चाहिँ समानुपातिक निर्वाचित हुने व्यवस्था छ। चाहिँ 110 थियो उता, 110 को दोब्बर सङ्ख्या भनेको 220 हो। 330 र 220 ले 550 भयो। मानौँ होइन, रियलै हो, चाहिँ एक नम्बर प्रदेशबाट 28 जनाले चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन्, दुई नम्बर प्रदेशबाट 32 जनाले, तीन नम्बरबाट 33 जनाले भने एक नम्बर प्रदेशबाट ठ्याक्कै यसको डबल चाहिँ प्रदेश सभामा हुने भए 28, 28 दुना 56 जना, 56 भनेको 60% मात्रै हो। यो 330 मध्ये एउटा 56 एक नम्बर प्रदेशले ओगट्यो। भने पछाडि अब बाँकी 37 जना, बाँकी 37 जना, 40% भनेको बाँकी 37 जना, 56 र 37 ले 93 जना, 93 जनाको एक नम्बरको चाहिँ 93 जना भनेको एक नम्बरको प्रदेश सभा भयो। यो 93 जनाबाट 20%मा नबढ्ने गरी मन्त्री परिषदको गठन हुन्छ, हैन। अब एउटा प्रदेशमा 12 जना पनि छन्, हैन, 12 दुना 24 चाहिँ यता उ भयो। 24 भनेको 60% हो, 24 भनेको 60% हो, अरू बाँकी चाहिँ 40% यसमा जोडेर फेरि त्यसमा पनि त्यो भनेको चाहिँ त्यसमा फेरि 20%मा नबढ्ने गरी सरकारको गठन हुन्छ। ओके, अब म अलिकति अगाडि बढेँ। थोरै एउटा तपाईँहरूको म संवैधानिक अङ्गलाई जोडेर स्थानीय तहमा जान्छु है। संवैधानिक निकाय भनौँ न, संवैधानिक निकाय है। अब यस पछाडि अब चाहिँ एउटा तपाईँले अलिकति अरू पढ्नुपर्ने भनेको धारा 115 देखि धारा 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली, आर्थिक कार्यप्रणाली यो अलिकति चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला। अनि धारा 126 देखि धारा 156 सम्म न्यायपालिका छ, यो एकचोटि हेरौँ, हैन। त्यस पछाडिबाट अरू भनेको बिचमा हामीले अलिकति बढी फोकस गर्नुपर्ने भनेको, हैन, अब अघि मैले प्रदेश आइहालेँ, प्रदेश धारा 162 देखि, हैन, धारा 162 देखि 213 सम्म प्रदेश सम्बन्धी व्यवस्था छ, 214 देखि 237 सम्म स्थानीय तह जान्छ। ओके, अब यो बिचमा तपाईँलाई मैले अलिकति फोकस गर्ने धारा 115 देखि 125 सङ्घीय आर्थिक कार्य प्रणाली हेरौँ। त्यसमा के छ भन्दाखेरि बजेट, धारा 119 बजेट छ। त्यस पछाडिबाट अर्को के छ? अर्को चाहिँ सञ्चित कोष माथि व्यवहार हुने रकम। सञ्चित कोष भनेको के हो? सञ्चित कोषबाट व्यवहार हुने रकम, ती कुरा छन्। सङ्घीय सञ्चित कोषबाट व्यय, सङ्घीय सञ्चित कोष, सङ्घीय सञ्चित कोष माथि व्यय, ती हेरौँ। अनि त्यस पछाडिबाट प्रदेशमा पनि धारा चाहिँ 203 देखि धारा 213 सम्म प्रदेश चाहिँ 203 देखि 213 सम्म प्रदेश चाहिँ आर्थिक कार्यप्रणाली छ, हैन। स्थानीय तहमा त स्थानीय तह धारा 228, 29, 30 तीनटा धाराहरू चाहिँ स्थानीय आर्थिक कार्यप्रणाली छ, त्यो एकचोटि हेरौँ। त्योभन्दा अलिकति इम्पोर्टेन्ट हैन, म तपाईहरुलाई संवैधानिक अङ्ग ल अब हेर्नुहोस् है त, धारा चाहिँ 238 र 239 एउटा म तपाईहरुलाई बनाउँछु। अमलो निरारा एउटा हैन। अब पहिला म यसमा जान्छु। धारा 238 देखि 239 अख्तियार, त्यस पछाडिबाट धारा 240 देखि 241 महालेखा, धारा 242 देखि 244 लोकसेवा, धारा 245 देखि 245, 46, 47, 247 चाहिँ निर्वाचन आयोग। त्यस पछाडिबाट अमलो निरा, अब त्यस पछाडिबाट धारा 248 देखि 249 मानव अधिकार आयोग। अब धारा 250, 251 हैन, धारा 250, 251 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। त्यसै गरेर धारा 252 देखि धारा 253 सम्म हैन चाहिँ अब जान्छ यता हैन राष्ट्रिय अन्य आयोगहरू। अब यसमा जान्छौँ हामी, योभन्दा पनि हामी यहाँ गएर अब अन्य आयोगमा जान्छौँ। अन्य आयोग हैन, हामी भाग 27 मा पुगिसक्यौँ है। अन्य आयोग, अब अन्य आयोगमा के के छन् त भन्दाखेरि महिला आयोग, अझ राष्ट्रिय महिला आयोग, महिला आयोग, त्यस पछाडिबाट राष्ट्रिय दलित आयोग, त्यस पछाडिबाट अर्को चाहिँ राष्ट्रिय समावेशी आयोग, त्यस पछाडिबाट चाहिँ आदिवासी जनजाति आयोग, त्यस पछाडिबाट चाहिँ मधेसी आयोग, त्यस पछाडिबाट थारू आयोग, त्यस पछाडिबाट मुस्लिम आयोग। ओके, ल अब हेर्नुहोस् है त, म तपाईहरुलाई के भन्छु भने टोटल म संवैधानिक अङ्गमा अलिकति तपाईहरुलाई फोकस गरेँ। के छ भने संवैधानिक अङ्ग हाम्रो चाहिँ धारा 238 बाट संवैधानिक अङ्गको सुरुवात हुन्छ। 238 र 239 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग। तपाईले एउटा म ट्रिक सिकाउँछु। के ट्रिक भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुईटा धारा छन्, 38 र 39। त्यस पछाडिबाट महालेखा परीक्षकमा पनि, महालेखामा पनि जम्मा दुईटा धारा छन्, 40 र 41। अब तिनटा तिनटा धारा लोकसेवा र निर्वाचन आयोगमा तिनटा तिनटा, 42, 43, 44, यसको गठन, काम कर्तव्य अधिकार र प्रदेश लोकसेवा। त्यस पछाडिबाट निर्वाचनको पनि तिनटा, गठन, काम कर्तव्य अधिकार र कर्मचारी उपलब्ध गराउने, जस्तो चाहिँ नेपाल सरकारले हैन 245, 246, 247। अब फेरि दुईटा, अब राष्ट्रिय मानवाधिकार आयोग 48 र 49, गठन र काम कर्तव्य अधिकार। अनि फेरि अर्को पनि चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग पनि दुईटा, 250 र 251। अब भाग 27 मा आइपुग्यो, अन्य आयोगहरू आए। अब अन्य आयोगहरूमा के छ भन्दाखेरि राष्ट्रिय महिला आयोग। अब तपाईलाई अर्को एउटा ट्रिक, यो राष्ट्रिय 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 भए जति तिन तिनवटा, राष्ट्रिय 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 भए जति 3, अरू सबै एक एकवटा। ल हेर्नुहोस् है त, अब हामी कतिमा आयौँ? 251। मैले फेरि भन्छु, अख्तियार र चाहिँ महालेखा धारा दुई दुईवटा, सुरुकोमा दुई दुईवटा, अनि लोकसेवा र निर्वाचन तीन तीनवटा, होइन? 238बाट अख्तियार सुरु भयो, अख्तियार 38 र 39, 40 र 41, फेरि तिनवटा 42, 43, 44, फेरि तिनवटा 45, 46, 48, त्यहाँबाट फेरि दुई दुईवटा, होइन, 48 र 49। सुरुमा तपाईँले के राख्नु पर्यो भने पहिला दुई दुईवटा धारा 238 र 239 दुईटाको लागि, फेरि चाहिँ महालेखा पनि 238 र 239, त्यस पछाडिबाट निर्वाचन आयोग र चाहिँ मानवाधिकार चाहिँ आयोग के अरे निर्वाचन आयोग र लोकसेवा आयोग फेरि तीन तीनवटा, होइन, 242, 43, 44, त्यहाँबाट 245, 46, 48, फेरि दुईटाको लागि दुईटा, होइन, 248 र 49 मानवाधिकार, 250 र 51 राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। अनि त्यस पछाडिबाट फेरि अब तिनवटा कतिको लागि? तिनटैको लागि के के? राष्ट्रिय महिला आयोगको चाहिँ 252, अब यहाँ 51 आइसकेपछि 252, 253, 254 जान्छ चाहिँ राष्ट्रिय महिला आयोग, 52, 53, 54। त्यस पछाडिबाट अर्को गयो राष्ट्रिय दलित आयोग 255, 256, 257 गयो। त्यस पछाडिबाट राष्ट्रिय चाहिँ समावेशी आयोग कति गयो? 258, 259, 260 गयो। अनि त्यस पछाडिबाट अरू सबै एक एकवटा आदिवासी जनजातीय आयोग 261, मधेसी आयोग 262, एक एकवटा धारा। त्यस पछाडिबाट थारू आयोग 263, मुस्लिम आयोग 264 र एउटा पुनरावलोकन गर्ने भनेर 265 सम्म जान्छ। भाग 27 सकियो, होइन? अब यो विशेष गरेर भाग 27 सम्म चाहिँ के छ भने भाग 27 सम्म चाहिँ यी चाहिँ थपिएका आयोगहरू जस्तो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग चाहिँ माथि नै राखो, भाग 27 मा चाहिँ अन्य आयोगहरू भनेर राखो, होइन? र यिनीहरूलाई पनि संवैधानिक निकायको रूपमा चाहिँ पछाडिपट्टि डेफिनेसन गरेको छ धारा चाहिँ 306 मा। त्यो तपाईँले एकचोटि हेर्नुहोला। अब मैले एकचोटि फेरि भने संवैधानिक अङ्गहरू कसरी याद गर्ने, कति धारादेखि कति धारासम्म छन्, नाम के के हो भनेर याद गर्दाखेरि अमलो निरा, त्यस पछाडिबाट मदस, अमलो निरा मदस आम थामु, अमलो निरा मदस आमा थामु। पहिला मैले किन अमलो निरा लेखेँ, त्यहाँ आएर पछि अड्किनुपर्छ, अमलो निरामा आएर अड्किनुपर्छ। वाइ अमलो निरासम्म प्रत्येकलाई चाहिँ भाग दिँदै आएको छ, होइन? त्योभन्दा पछाडि अन्य आयोग भनेर एउटै धारा भाग 27 मा सबै लमसम राखेको छ। त्यही भएर अब अ भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, होइन? त्यस पछाडि एउटा अब हेर्नुहोस् है त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ त्यस पछाडि एउटा महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, त्यस पछाडिबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यस पछाडिबाट चाहिँ अन्यमा राष्ट्रिय महिला, राष्ट्रिय दलित, राष्ट्रिय समावेशी, त्यहाँबाट फेरि आदिवासी जनजाति, मधेसी, थारू र मुस्लिम। त्यही भएर यहाँ चाहिँ धारा 238 देखि सुरु हुन्छ। 238 र 239 चाहिँ के के सुरुका दुईटा भागको लागि दुईटा धारा, के अख्तियार र चाहिँ महालेखाको लागि दुईटा धारा, दुई दुईवटा धारा, निर्वाचन आयोग र लोकसेवा आयोगको लागि तीन तीनवटा धारा, त्यहाँबाट फेरि मानवाधिकार आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको लागि दुई दुईवटा धारा, त्यहाँबाट फेरि तिनवटा राष्ट्रिय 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 जोडिएकोमा फेरि तीन तीनवटा धारा, अरू नजोडिएकोमा एक एकवटा धारा। 238 देखि यसरी आउँदाखेरि हामी 264 सम्म पुग्छौँ र 265 मा पुनरावलोकन गर्न सकिने व्यवस्था छ। त्यो चाहिँ 10 वर्ष पुगेपछि पुनरावलोकन हुने व्यवस्था उल्लेख छ। ओके, अब म स्थानीय तहमा जान्छु। यो अहिले मैले विशेष गरेर जीके पर्सपेक्टिभले, होइन, अलिकति जीके को हिसाबले सोध्न सक्ने हिसाबले मैले जोडेको। अब म स्थानीय तह, अब स्थानीय तहमा, स्थानीय तहभित्र गाउँपालिका, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। स्थानीय तहभित्र गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्ने चाहिँ कुरा वर्तमान संविधानको धारा 56 र धारा 306 मा उल्लेख छ। स्थानीय तहभित्र गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्ने कुरा वर्तमान संविधानको धारा 56 र धारा 306 मा छ। ओके, ल एक नम्बरमा गाउँपालिका हैन, म तपाईलाई एउटा चार्टमा देखाइदिन्छु। स्थानीय तहभित्र गाउँपालिका, नगरपालिका र जिल्ला सभा। ओके, गाउँपालिकाभित्र पनि गाउँ सभा र गाउँ कार्यपालिका, नगरपालिकाभित्र पनि नगरसभा र नगर कार्यपालिका। अब जिल्ला सभाले चाहिँ जिल्ला समन्वय समितिको निर्वाचन गर्छ। जिल्ला समन्वय यो भित्र चाहिँ पर्दैन, यसले छुट्टै यसले निर्वाचन जिल्ला समन्वय समितिको निर्वाचन गर्छ हैन, र आफ्नो तर्फबाट गर्नुपर्ने काम सबै जिल्ला समन्वय समिति मार्फत गराउँछ। ओके, अब हेर्नुहोस् है त, स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। यो गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्ने कुरा कहाँ छ त? सपनामा देखेको मैले होइन, वर्तमान संविधानको धारा 56 र धारा 306 मा छ। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्छन्। गाउँपालिकाभित्र पनि गाउँसभा र गाउँ कार्यपालिका हुन्छ। अब यो गाउँसभा भनेको के हो भन्दाखेरि गाउँसभा भनेको गाउँपालिकाको संसद हो अथवा व्यवस्थापिका हो। गाउँसभा भनेको गाउँपालिकाको संसद हो अथवा गाउँपालिकाको व्यवस्थापिका हो। गाउँ कार्यपालिका भनेको के हो? गाउँपालिकाको गापाको सरकार हो, मन्त्री परिषद हो। गाउँपालिकाको मन्त्री परिषद हो, सरकार हो। के गाउँ कार्यपालिका भनेको? अनि गाउँसभा भनेको के त? गाउँसभा भनेको चाहिँ गाउँपालिकाको संसद हो, गाउँपालिकाको व्यवस्थापिका हो। गाउँ कार्यपालिका भनेको गाउँपालिकाको सरकार हो, गाउँपालिकाको मन्त्री परिषद हो। नगरसभा भनेको के? नगरपालिकाको नगरसभा भनेको नगरपालिकाको संसद हो, व्यवस्थापिका हो। अनि नगर कार्यपालिका भनेको के? नगरपालिकाको सरकार हो, नगरपालिकाको मन्त्री परिषद हो। यसरी बुझ्दै आउँ है। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका, अलि देखिनु भएन होला, अनि सानो छ बोर्ड। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्दछन्। गाउँपालिकाभित्र पनि गाउँसभा र गाउँ कार्यपालिका पर्छ भने नगरपालिकाभित्र पनि नगरसभा र नगर कार्यपालिका पर्दछ। अनि जिल्ला सभाले चाहिँ जिल्ला समन्वय समितिको निर्वाचन गर्दछ। यो एउटा निर्वाचक मण्डल हो। ओके, अब गाउँसभाभित्र गाउँपालिकाभित्र गाउँसभा र गाउँ कार्यपालिका पर्छन्। गाउँसभा भनेको गाउँपालिकाको संसद हो, गाउँपालिकाको व्यवस्थापिका हो र चाहिँ गाउँ कार्यपालिका भनेको गाउँपालिकाको मन्त्री परिषद हो, गाउँपालिकाको सरकार हो। अब यो गाउँसभाको गठन कसरी हुन्छ?
अनि नगर सभाको गठन कसरी हुन्छ अब म त्यतातिर जोड्न चाहेँ। ल अब हेर्नु है त, गाउँ सभाको गठन। गाउँ सभाको गठन कसरी हुन्छ म तपाईलाई अब मैले भने गाउँ सभामा गाउँपालिकाको अध्यक्ष एकजना, गाउँ सभाको म गठन गर्दैछु। गाउँपालिकाको अध्यक्ष एकजना, गाउँपालिकाको उपाध्यक्ष एकजना, म गाउँ सभाको गठन गर्दैछु है। गाउँ सभा भनेको गाउँपालिकाको संसद, गाउँपालिकाको व्यवस्थापिका, म त्यसको गठन गर्दैछु। अनि पहिला के गाउँ सभाको गठन, अनि ओडाध्यक्ष सहित ओडा सदस्यहरू सबै, ओके, गाउँ सभाको गठन यसरी हुन्छ। त्यो तपाईहरुले देख्नु भएन होला, म पढेर सुनाउँछु। गाउँ सभा भनेको गाउँपालिकाको व्यवस्थापिका हो। यसको गठन कसरी हुन्छ? गाउँपालिकाको अध्यक्ष एकजना, यी पदेन सदस्य भइहाले। गाउँपालिकाको उपाध्यक्ष एकजना, यी पनि पदेन सदस्य भए। अनि ओडाध्यक्ष सहित ओडा सदस्यहरू, ओडाध्यक्ष सहित ओडा सदस्यहरू, जस्तो मानौँ कुनै गाउँपालिकामा 8वटा ओडाहरू छन् भने, कुनै गाउँपालिकामा 8वटा ओडाहरू छन् भने एकजना गाउँपालिकाको अध्यक्ष भयो, एकजना गाउँपालिकाको उपाध्यक्ष भयो। 8वटा ओडा भएको कुनै गाउँपालिकामा छ भने एउटा ओडामा एकजना ओडा अध्यक्ष र 4जना ओडा सदस्यहरू रहने व्यवस्था हुन्छ। एउटा ओडामा एकजना ओडा अध्यक्ष र 4जना ओडा सदस्यहरू रहने व्यवस्था हुन्छ र यो एकजना ओडा अध्यक्ष र 4जना ओडा सदस्य गरी टोटल 5जनाको टिमलाई ओडा समिति भनिन्छ। अब के छ भने गाउँपालिकामा एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, 8वटा वडा भएको कुनै गाउँपालिका रहेछ भने के भयो, एउटा वडामा 5जना हुँदो रहेछन्, 8वटा वडामा 8 पञ्चे 40 जना। ल मानौ यहाँ 40 हैन, एकजना वडा चाहिँ एकजना गाउँपालिकाको अध्यक्ष, एकजना उपाध्यक्ष, अनि यहाँ 8वटा वडा भएको कुनै गाउँपालिका रहेछ भने 8 पञ्चे 40। अनि अल्पसंख्यक र दलित समुदायबाट हैन, अल्पसंख्यक र दलित समुदायबाट गाउँसभाले निर्वाचित गरी पठाएका सदस्य कतिजना? 2 जना। ल मानौ कुनै 8वटा वडा भएकोमा कतिजना हुँदो रहेछन्? एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, अनि चाहिँ 8वटा वडामा 8 पञ्चे 40 जना वडा अध्यक्ष, एकजना एक चाहिँ एक एकजना 8वटा वडामा 8 जना वडा अध्यक्ष, अनि 4-4 जनाको दरले वडा सदस्य, 8 चौको 32, अनि 8 जना वडा अध्यक्षले 40 40 40 एकले 42, एकले 41, एकले 41, एकले 42, दुईले 44 जना। 8वटा वडा भएको कुनै गाउँपालिकामा त्यसको गाउँसभा चाहिँ, त्यसको संसद चाहिँ कतिजनाको हुँदो रहेछ? व्यवस्थापिका चाहिँ 44 जनाको हुँदो रहेछ। अब यसको सरकार चाहिँ कतिजनाको हुन्छ? गाउँ कार्यपालिका यसको सरकार कतिजनाको हुन्छ? अघि सङ्घीयमा 334 जना चाहिँ सदस्यहरूमध्ये 25 सदस्यमा नबढ्ने गरी, अनि प्रदेशमा पनि आफ्नो प्रदेश सभाका टोटल सङ्ख्यामध्ये 20% नबढ्ने गरी मन्त्रीपरिषद गठन गर्न पर्छ भनेको थियो। अब स्थानीय तहमा चाहिँ कतिजनाको सरकार बन्छ त? मानौ यही 8वटा वडा भएको कुनै एउटा गाउँपालिका रहेछ भने यसको चाहिँ सरकार, सरकारलाई के भन्छ? गाउँ कार्यपालिका। गाउँ कार्यपालिका। यो गाउँ कार्यपालिका चाहिँ कतिजनाको बन्छ त भनेर भन्दा गाउँ कार्यपालिका गापाको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष एकजना, गापाको उपाध्यक्ष एकैजना, अनि सरकारमा चाहिँ वडा अध्यक्षहरू मात्रै हुन्छन्, वडा सदस्यहरू हुँदैनन्। मानौ 8वटा वडा भएको कुनै गाउँपालिकाको के गर्नु पर्यो, सरकार बनाउन पर्यो भने कतिजना हुने रहेछन्? यसमा वडा सदस्यहरू चाहिँ हुँदैनन्। सरकारमा चाहिँ के हुन्छन्? गाउँ कार्यपालिकामा चाहिँ वडा अध्यक्षहरू मात्रै हुन्छन्। अब वडा अध्यक्षहरू कतिजना? 8वटा वडा भएकोमा 8जना वडा अध्यक्षहरू हुन्छन्। 8वटा, एउटा वडामा एकजना वडा अध्यक्ष र 4जना वडा सदस्यसहित 5जना हुन्छन्। त्यही भएर अघि यता चाहिँ 8 पञ्चे 40 लेखियो यो व्यवस्थापिकामा चाहिँ, संसदमा चाहिँ गाउँपालिकाको, यता गाउँपालिकाको सरकारमा चाहिँ एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, त्यस पछाडिबाट वडा अध्यक्षहरू मात्रै हुन्छन् सरकारमा, वडा सदस्यहरू हुँदैनन्। अनि गाउँपालिकामा यी 44 जना मध्ये हैन गाउँ सभाले निर्वाचित गरेर पठाएका 4 जना महिला चाहिँ सदस्यहरू हुन्छन् हैन। गाउँ सभाले निर्वाचित गरेका कतिजना, निर्वाचित गरेका महिला सदस्य कतिजना? गाउँपालिकामा 4 जना, सबै गाउँपालिकामा 4 जना, नगरपालिकामा 5 जना। यसमा चाहिँ गाउँसभाले निर्वाचित गरेर 4 जना पठाउँछ सरकारमा भने नगरपालिकाको हकमा नगरसभाले निर्वाचित गरेर पठाउँछ। गाउँपालिकामा अल्पसंख्यक र दलित समुदायबाट 2 जना हुन्छन् भने नगरपालिकामा अल्पसंख्यक र दलित समुदायबाट 3 जना हुन्छन्। गाउँपालिकामा अल्पसंख्यक र दलित समुदायबाट 2 जना हुन्छन् भने नगरपालिकामा अल्पसंख्यक र दलित समुदायबाट 3 जना हुन्छन्। र गाउँपालिकाले के गर्छ भनेदेखि गाउँपालिकाको हकमा के हुन्छ भनेदेखि गाउँसभाले आफू मध्येबाट निर्वाचित गरी चाहिँ पठाएका 4 जना महिला सदस्यहरूलाई सरकारमा पठाउँछ। तर नगरपालिकाले चाहिँ नगरसभाले, नगरपालिकाको हकमा नगरसभाले आफू मध्येबाट निर्वाचित गरेर 5 जना महिला पठाउँछ। गाउँपालिकामा 4, नगरपालिकामा 5, सबैमा एउटै। गाउँपालिकामा 4, गाउँपालिका सबैमा एउटै 4, नगरपालिका सबैमा एउटै 5। अल्पसंख्यक र दलित समुदायबाट गाउँपालिकामा 2, नगरपालिकामा कति? 3। ओके, अब हेर्नुहोस्, अब एकजना यहाँ के भयो? एकजना गाउँपालिकाको अध्यक्ष एकजना, गाउँपालिकाको उपाध्यक्ष एकजना, सरकारमा वडा अध्यक्षहरू मात्रै हुन्छन्, 8वटा वडा भएकोमा 8 जना। र अनि गाउँसभाले निर्वाचित गरी पठाएका जुन यो 44 जना, एउटा वडाबाट 2 जना महिला निर्वाचित गर्नुपर्ने व्यवस्था छ, एउटा वडाबाट 2 जना महिला निर्वाचित गर्नुपर्ने व्यवस्था छ। अब के भयो त भन्दाखेरि, अब यो 8वटा वडामा पनि 8 दुना 16 जना त महिला कम्तीमा हुने हुनुभयो। त्यही भएर के भयो भन्दाखेरि यी महिलामध्ये 4 जना महिला चाहिँ गाउँसभाले निर्वाचित गरेर पठाउँछ। अनि यता अल्पसंख्यक र दलित समुदायबाट कतिजना? 2 जना। यी गाउँपालिकामा अल्पसंख्यक र दलित समुदायबाट जुन चाहिँ सरकारमा पठाइन्छ निर्वाचित गरेर, ती के हुन्छन्? ती व्यवस्थापिकामा पनि ती 2 जना हुन्छन्। ती 2 जना कहाँ हुन्छन्? कार्यपालिकामा पनि हुन्छन्। ती सरकारमा पनि हुन्छन्, ती चाहिँ यता व्यवस्थापिकामा पनि हुन्छन्, ती चाहिँ गाउँ सभामा पनि हुन्छन्, ती गाउँ कार्यपालिकामा पनि हुन्छन्। अब मानौँ होइन, हिसाब निकालौँ, 4 2 6 र 6 र 8ले 9 10 11 12 13 14 15 16। ल यी 44 जना कुनै एउटा गाउँपालिकामा 8वटा वडा रहेछन् भने त्यसमा 44 जनाको व्यवस्थापिका संसद हुन्थ्यो भने 16 जनाको सरकार हुँदो रहेछ, 16 जनाको गाउँ कार्यपालिका हुँदो रहेछ, 16 जनाको त्यसको मन्त्री परिषद बन्दो रहेछ। तपाईहरूले बुझ्नुभयो होला। ल मानौ कुनै एउटा चाहिँ 7वटा वडा भएको कुनै गाउँपालिका भयो भने के भयो त? अध्यक्ष एकजना, पहिला गाउँसभा कसरी बन्छ? अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, त्यसपछि 7वटा वडा भएकोमा चाहिँ एउटा वडामा 5 जना वडा अध्यक्ष सहित 7 पञ्चे 35 जना, अनि अल्पसंख्यक र दलित समुदायबाट गाउँपालिकामा जहिले 2, नगरपालिकामा जहिले 3, अनि 3 जना, 35 3 38, 39, 40 जनाको चाहिँ गाउँ सभा बन्दो रहेछ। चाहिँ कतिमा कतिवटा भएको वडा भएको 7वटा वडा भएकोमा 7वटा वडा भएको गाउँपालिकामा 40 जनाको गाउँ सभा बन्दो रहेछ। अब यसकै सरकार कतिजनाको बन्छ? एकजना वडा अध्यक्ष, एकजना चाहिँ के अरे गाउँपालिकाको अध्यक्ष, एकजना गाउँपालिकाको उपाध्यक्ष, अनि 7वटा वडामा चाहिँ वडा अध्यक्षहरू मात्रै सरकारमा चाहिँ 7वटा वडा अध्यक्ष, अनि गाउँसभाले निर्वाचित गरेर पठाएका सबै गाउँपालिकामा कतिजना महिला? 4 जना, अनि अल्पसंख्यक दलित समुदाय यता सरकारमा पनि संसदमा पनि 2, 6 2 4 2 4 2 6, 6 6 12 1 13 14 15, 40 जनाको कुनै एउटा गाउँपालिकामा 7वटा वडा छन् भने त्यसमा 40 जनाको गाउँसभा बन्दो रहेछ भने त्यसमा 15 जनाको गाउँ कार्यपालिका बन्दो रहेछ, सरकार बन्दो रहेछ। 9वटा वडा भयो भने एकजना चाहिँ गाउँपालिकाको अध्यक्ष, एकजना गाउँपालिकाको उपाध्यक्ष, 9 पञ्चे 45 जना चाहिँ सदस्य, अनि त्यस पछाडिबाट अल्पसंख्यक र दलित समुदायबाट 2 जना, 45 2 47, 48, 49 जनाको चाहिँ गाउँ सभा बन्दो रहेछ। यसकै सरकार एकजना चाहिँ गाउँपालिकाको अध्यक्ष, एकजना गाउँपालिकाको उपाध्यक्ष, अनि यसमा वडा अध्यक्षहरू मात्रै हुन्छन्। 9वटा वडामा 9 जना, 9 जना वडा अध्यक्षहरू, अनि गाउँसभा निर्वाचित गरेर पठाएका महिला 4 जना, अल्पसंख्यक दलित समुदायको 2 जना, 4 2 6, 9 6 15, 16 17। 9वटा वडा भएको चाहिँ 9वटा वडा भएको कुनै स्थान के अरे गाउँपालिकामा 17 जनाको सरकार बन्दो रहेछ। यसकै व्यवस्थापिका चाहिँ 49 जनाको बन्दो रहेछ। अब म नगरपालिकातिर गएँ। अब नगरपालिकाको हकमा हेर्नुहोस् है, नगरपालिकाको हकमा नगरसभाको गठन कसरी हुन्छ? सेम गाउँसभा जस्तै हो, सेम गाउँसभा जस्तै हो। ल, नगरसभाको गठन चाहिँ कसरी हुन्छ भन्दाखेरि मानौ कुनै 10वटा वडा भएको नगरपालिका छ, कुनै 10वटा वडा भएको नगरपालिका छ भने नगरपालिकाको को मेयर होइन, मेयर भन्न पाइँदैन, नगरपालिकाको प्रमुख, नगरपालिकाको उपप्रमुख। गाउँपालिकाको को मेयर होइन, गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष। नगरपालिकाको नगर प्रमुख, नगर प्रमुख कतिजना? एकजना। नगर प्रमुख कतिजना? एकजना। नगरको उपप्रमुख, उपप्रमुख कतिजना? एकैजना, हैन। मानौ कुनै 10वटा वडा भएको एउटा नगरपालिकाको हामीले चाहिँ नगरसभा कसरी बन्दो रहेछ हेरौँ। अब त्यस पछाडिबाट अर्को चाहिँ वडाध्यक्ष सहित वडा सदस्यहरू कतिजना हुन्छन्? 10वटा वडा भएकोमा गाउँपालिका र नगरपालिकामा बराबरी हो सङ्ख्या, एउटा वडामा 5 जना, एकजना वडा अध्यक्ष, 4 जना वडा सदस्य। 10 पञ्चे 50, 10 पञ्चे 50। त्यस पछाडिबाट अनि अल्पसंख्यक र दलित, अल्पसंख्यक र दलित समुदायबाट नगरपालिकामा जहिल्यै 3 जना, गाउँपालिकामा 2 जना, नगरपालिकामा 3 जोडौँ। 10वटा वडा भएको कुनै एउटा नगरपालिकामा एकजना नगर प्रमुख, एकजना नगर उपप्रमुख 2, हैन, 50 जना वडा अध्यक्ष सहित वडा सदस्यहरू, 50 2 52, 3 जना अल्पसंख्यक दलित समुदायबाट गर्दाखेरि 50 2 52, 53 54, 55 जनाको नगरसभा, नगरपालिकाको संसद, नगरपालिकाको व्यवस्थापिका हुँदो रहेछ। यसकै सरकार नगर कार्यपालिका चाहिँ कसरी बन्छ त सरकार भन्दाखेरि कतिजनाको बन्छ नगर कार्यपालिका? नगर प्रमुख एकजना, नगर उपप्रमुख नगर उपप्रमुख एकैजना। त्यस पछाडिबाट यसमा वडा अध्यक्षहरू मात्रै हुन्छन् सरकारमा। 10वटा वडा भएकोमा कतिवटा वडा अध्यक्षहरू? 10जना वडा अध्यक्षहरू, 10जना। अनि यो नगरसभाले जुन यो 55 जनाको नगरसभा छ, नगरसभाले आफू मध्येबाट निर्वाचित गरेर पठाएका महिला सदस्यहरू गाउँपालिकाको हकमा 4, नगरपालिकाको हकमा 5 महिला सदस्य कति? 5। अनि अल्पसंख्यक र दलित समुदाय गाउँपालिकाको हकमा 2, नगरपालिकाको हकमा 3। यी सरकारमा पनि हुन्छन्, संसदमा पनि हुन्छन्। दलित र चाहिँ हैन अल्पसंख्यक र दलित समुदायबाट 3, 10 5 15 3 18 19 20, 55 जना नगरसभा भएको कुनै 10वटा वडा भएको नगरपालिकामा 20 जनाको सरकार बन्दो रहेछ। 55 जना चाहिँ को नगरसभा भएको कुनै 10वटा वडा भएको नगरपालिकामा 20 जनाको चाहिँ सरकार बन्दो रहेछ। एउटा अर्को उदाहरण गरौँ हैन, मानौ 20वटा वडा भएको नगरपालिका रहेछ भने, 20वटा वडा भएको नगरपालिका रहेछ भने के भयो? एकजना नगरपालिकाको प्रमुख, एकजना नगरपालिकाको उपप्रमुख, 20 पञ्चे 100 वडा अध्यक्ष सहित एकजनामा एउटा वडामा चाहिँ 5 जना, अल्पसंख्यक त्यस पछाडि अल्पसंख्यक र दलित समुदायबाट 3 जना, 100, 103, 104, 105, 105 जनाको चाहिँ नगरसभा बन्दो रहेछ। 20वटा वडा भएको कुनै नगरपालिका रहेछ भने के बनाऊ भन्दाखेरि 105 जनाको नगरसभा बनाऊ। नगरको प्रमुख 1, नगरको उपप्रमुख 1, 2, त्यस पछाडिबाट 20वटा वडा भएकोमा एउटा वडामा 5 जना, 20 पञ्चे 100, 102 अनि 3 जना अल्पसंख्यक र दलित, 102 र 3ले 105। अब यसको सरकार चाहिँ कतिको बन्छ? एकजना नगरको प्रमुख, एकजना नगरको उपप्रमुख, त्यस पछाडिबाट 20वटा वडाका वडा अध्यक्षहरू मात्रै 20 जना, अनि 105 जना मध्ये आफू मध्येबाट निर्वाचित गरेका महिला सदस्य नगरपालिकामा 5 जना, जतिवटा जति भए पनि। अनि त्यस पछाडिबाट यो भयो। अनि त्यस पछाडिबाट के? यस पछाडिबाट दलित र अल्पसंख्यकका 3 जना। ल, 5 3 8, 20 र 8ले 28, 29, 30, 105 जना भएको कुनै 20वटा वडा रहने नगरपालिकामा चाहिँ 30 जनाको सरकार बन्दो रहेछ। 105 जनाको व्यवस्थापिका भएको कुनै एउटा, 105 जनाको व्यवस्थापिका भएको कुनै एउटा चाहिँ केमा, कुनै एउटा नगरपालिकामा 30 जनाको सरकार यानि कि मन्त्री परिषद बन्दो रहेछ। र स्थानीय तह अन्तर्गत गाउँपालिकाको गठन होइन, के अरे गाउँ नगरसभाको गठन र नगर कार्यपालिकाको गठन यसरी हुन्छ। मैले गाउँसभाको गठन, गाउँ कार्यपालिकाको गठन पनि तपाईँहरूलाई बताएँ। अब जिल्ला सभा अलिकति छौँ, तपाईँहरूले बुझ्नुभयो होला भन्ने मेरो विश्वास। अहिले केही कमेन्ट्सहरू केही पनि देखिएको छैन। यो अघि पो चाहिँ हामी छुटिसक्यौँ कि मलाई थाहा पनि छैन। म बोलेको बोलेछु, केही यस्तो रेस्पोन्सहरू केही आएको पनि छैन। त्यो कस्तो चाहिँ अब कमेन्टहरू पनि केही देखिएको छैन। त्यो पुरै त्यो चाहिँ कस्तो त्यो के भन्छ त्यो फेड एकदमै त्यो एक्टिभ कुनै पनि अप्सनहरू एक्टिभ देखिएको छैन। मलाई चाहिँ तपाईँ हामी जोडिँदैछौँ भन्ने मलाई विश्वास छ। अब जिल्ला सभा, नगर कुनै पनि जिल्लाभित्र भएका गाउँपालिका र नगरपालिका बीच समन्वय गर्नका लागि एउटा जिल्ला सभा चाहिँ रहन्छ, जुन जिल्ला सभा भनेको निर्वाचक मण्डल हो। मानौ कुनै एउटा जिल्लामा, मानौ होइन उदयपुर जिल्लामा, मानौ उदयपुर जिल्लामा 12वटा स्थानीय तह छन् भने, मानेको है गलत हुन सक्छ, त्यो केही छैन, केही फरक पर्दैन। मानौ उदयपुर जिल्लामा 12वटा स्थानीय तह छन्, मानौ 2टा नगरपालिका छन् र मानौ बाँकी 10वटा गाउँपालिका छन्। मानौ उदयपुर जिल्लामा 2टा नगरपालिका छन् र 10वटा गाउँपालिका छन्, टोटल 12वटा स्थानीय तह छन् भने जिल्ला सभा भनेको चाहिँ के हो त भन्दाखेरि यी दुईटा नगरपालिकाको प्रमुख र उपप्रमुख, दुईटा नगरपालिकाको गरेर 4 जना, दुईटा नगरपालिकाको प्रमुख र उपप्रमुख 4 जना, र 10वटा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष 10 दुना 20 जना। यो 20 र 4ले 24, 24 भनेको चाहिँ जिल्ला सभा। 24 भनेको जिल्ला सभा हो, यो एउटा निर्वाचक मण्डल हो। यसले मतदान गरेर जिल्ला समन्वय समितिको निर्वाचन, यसले भोट हालेर जिल्ला समन्वय समितिको निर्वाचन गर्दछ र जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यहरू बढीमा 9 जना नबढाइकन चाहिँ सदस्यहरूको निर्वाचन गर्दछ र जिल्ला सभाको तर्फबाट गर्न पर्ने सम्पूर्ण कामहरू चाहिँ जिल्ला समन्वय समितिलाई गराउँछ। फेरि भने कुनै पनि जिल्लामा जतिवटा स्थानीय तहहरू छन् ती बीच समन्वय गर्न हैन चाहिँ एउटा जिल्ला सभा जस्तो चाहिँ मानौ ल झापा, मानौ अब झापामा, मानौ झापामा चाहिँ कुनै ल 20वटा स्थानीय तहहरू छन्। झापामा 20वटा स्थानीय तहहरू छन्। 20वटा मध्ये 8वटा नपा र चाहिँ 12वटा गापा, 8वटा नगरपालिका र 12वटा गाउँपालिका रहेछन् भने मानौँ है, भने 8वटा नगरपालिकाको प्रमुख र उपप्रमुख 8 दुना 16 जना र 12वटा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष 12 दुना 24 जना। 24 र 16ले कति भयो भन्दाखेरि 24 र 16ले 40। यो 40 भनेको चाहिँ जिल्ला सभा हो झापाको। र यो 40 जना एउटा निर्वाचक मण्डल हो, यसले भोट हाल्छ, यसले भोट हालेर के को गठन गर्छ? जिल्ला समन्वय समितिको गठन गर्छ र आफ्नो तर्फबाट गर्न पर्ने सम्पूर्ण कामहरू जिल्ला समन्वय समितिलाई गराउँछ। विशेष गरेर जिल्ला समन्वय समितिमा एकजना प्रमुख, एकजना उपप्रमुख र सदस्यहरू गरी बढीमा 9 सदस्यभन्दा बढी चाहिँ हुन पाउँदैन, यो संविधानमा लेखिएको कुरा हो। र जिल्ला समन्वय समितिले चाहिँ विशेष गरेर जिल्लाका विकास निर्माणका गतिविधिहरूको अनुगमन मूल्याङ्कन गर्ने, सङ्घीय र प्रादेशिक कार्यालयहरू बीचको चाहिँ भनौँ न चाहिँ सङ्घीय र प्रादेशिक कार्यालयहरूको बीचको बारेमा विभिन्न जानकारीहरू प्राप्त गर्ने, यी चाहिँ कामहरू जिल्ला समन्वय समितिले गर्दछ। विशेष गरेर विकास निर्माणका कुराहरूलाई बढी अनुगमन मूल्याङ्कन फोकस गर्छ भने सङ्घीय र प्रादेशिक सरकारी अड्डाहरूको बारेमा पनि यसले जानकारी र सूचना राख्दछ। जिल्ला समन्वय समिति भनेको फेरि जिल्ला सभा भनेको फेरि भन्छु, मानौ मोरङ जिल्लामा 30वटा स्थानीय तह छन् अरे, ल मोरङ 30वटा स्थानीय तह छन्, 30वटा स्थानीय तहमा 10वटा नपा होलान्, मानौ 20वटा गापा होलान् गाउँपालिका। 10वटा नगरपालिकाको प्रमुख र उपप्रमुख 10 दुना 20, 20वटा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष 20 दुना 40, 40 र 20ले 60। यो 60 भनेको मोरङको जिल्ला सभा हो। यो एउटा निर्वाचक मण्डल हो। यसले भोट हालेर उम्मेदवारी चाहिँ कसले दिन्छ यसमा फेरि भन्ने लाग्ला, यसमा कसलाई भोट हाल्छन् त भन्ने लाग्ला। यसलाई भोट चाहिँ गाउँसभा र नगरसभाका सदस्यहरूले उम्मेदवारी दिन पाउँछन् अनि जसले जित्छ त्यसमा एकजना प्रमुख, एकजना उपप्रमुख र सदस्यहरू गरी बढीमा 9 जनामा चाहिँ नबढ्ने गरी जिल्ला समन्वय समितिको गठन हुन्छ र जिल्ला सभाले आफ्नो तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम कारबाहीहरू जिल्ला समन्वय समिति मार्फत गराउँदछ। ओके, ल आजको यो संविधानको थर्ड खण्ड हैन अब यहाँहरूको समक्ष मैले प्रस्तुत गरेँ। अब विशेष गरेर यो स्थानीय तहसम्म आइसके पछाडि अब राजनीतिक दल, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था धारा 267लाई अलिक विशेष फोकस गर्ने हैन र चाहिँ अनि त्यस पछाडिबाट राष्ट्रिय सुरक्षा परिषद धारा 284लाई फोकस गर्ने संवैधानिक परिषद, त्यस पछाडिबाट तपाईँले पछाडि अनुसूचीमा रहेका जिल्लाहरू, अनुसूचीमा रहेका हैन अनुसूची 4मा जिल्लाहरू, अनुसूची 5मा सङ्घको अधिकार, अनुसूची 6मा प्रदेशको अधिकार, अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकार र अनुसूची 8मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छ। ती अधिकारहरूको बारेमा जानकारी राखौँ हैन। र सरसर्ती मैले महत्त्वपूर्ण कुराहरूलाई मैले विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको गठन कसरी हुन्छ हैन, यसको बारेमा सदस्यहरू कति हुन्छन्, के कसरी यसको चाहिँ गठन तथा सञ्चालन चाहिँ विधि के छ, त्यो कुरा मैले सकेसम्म बुझाउने कोसिस गरेँ होला भन्ने मलाई विश्वास लागेको छ। तपाईँहरूको कमेन्ट्सहरू मैले केही देखेको छुइनँ। मलाई त यो पनि थाहा छैन कि छुटिसकेको पो छ कि कनेक्सन, मलाई त्यो पनि थाहा छैन। एनिवे, यहाँहरूसँग चाहिँ भनौँ न, मैले संविधानको बारेमा मैले अलि यसलाई जिके पर्सपेक्टिभलाई अहिले तपाईँहरूको अलिक जिकेमा फोकस्ड, अहिले पहिलो चरणमा जिकेमा फोकस गर्नुपर्ने भएकोले त्यो पर्सपेक्टिभबाट डिल गरेँ। अब संविधानबाट कुनै लेख्ने प्रश्न आएको खण्डमा, संविधानबाट कुनै चाहिँ भनौँ न तपाईँको सब्जेक्टिभ चाहिँ उसमा आएको खण्डमा त्यसलाई फेरि पछाडि कुनै क्लासले सब्जेक्टिभ चाहिँ वाइज यसरी डिल गर्ने भनेर हामी फेरि त्यसमा छलफल गर्नेछौँ। र चाहिँ अब यतिन्जेलसम्म साथ दिनुभएकोमा तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै हैन, हाम्रा प्राविधिक मित्रलाई पनि चाहिँ सहयोगको लागि धन्यवाद चाहिँ ज्ञापन गर्दै म बिदा हुन्छु। यहाँहरूसँग आम्ने सामने हुने अवसर प्राप्त भइ नै रहोस्। यहाँहरूसँग चाहिँ यसरी बेला बेलामा चाहिँ भनौँ न यसरी इन्टरेक्सनहरू, छलफल, यसरी जानेको कुरा सेयरिङ गर्ने मौका प्राप्त भइ नै रहोस्। यही निवेदन यहाँहरूलाई राख्दै, यही अनुरोध यहाँहरूलाई गर्दै आज तपाईँहरू माझबाट बिदा हुन्छु। नमस्ते, गुड नाइट, बाई।